सचिनसँग यसरी भेट भएछ, नखाए नि खाए झैँ पेट भएछ, क्याम्पस पढ्न
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
जुधाउने चित्त बुझाउने हो।
ए जति तन्यो तन्किन्छ रबर, तन्किन्छ रबर, के छ त नि हजुरको खबर? चस्मा लाएको छु, चस्मा लाएको छु, हजुरलाई देखेर दङ्गै भएको छु।
वाह वाह, म पनि दङ्गै भएको छु।
चस्मा लाएको छु, हजुरलाई देखेर दङ्गै भएको छु। ए खेम दाजुको बर्थडेमा आइया छ, सबजनालाई भेट्नलाई पाइया छ। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
आयुषाले गाउने।
खैमा आइदेऊ है, कहाँ खैमा आइदेऊ है, यो गालामा एकछिन मै खाइदेऊ है। चस्मा लगाएको छु, चस्मा लगाएको छु, हजुरलाई देखेर दङ्गै भएको छु।
मैले चस्मा ल्याइदिनु पर्ने रहेछ नि है।
चस्मा लगाएकी छु, के छ हजुर देखेर दङ्गै भएकी छु, के छ हजुर देखेर दङ्गै भएको।
छु।
अत्यन्तै तातेको छ, जताततै लोकगीत सङ्गीतकै चर्चा छ। यहाँ सानी बहिनीदेखि लिएर गएर के छ हजुर सम्मको।
बाउले पढाइछ ठुलो, यता छोरो काबुलो काबुलो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
तैँले जतिखेर नि राम्रो। झिउकाले पनि अझ।
फेरि झिम्काम त फेरि।
क्याम्पस पढ्न
ल एकदमै। ए सचिनसँग यसरी भेट भएछ, नखाए नि खाए झैँ पेट भएछ, क्याम्पस पढ्न
सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
जुधाउने चित्त बुझाउने, क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने।
ल सचिनले फर्काउँछन् अब।
फर्काउनु परेन, सचिनलाई गाह्रो भइरहेछ होइन सचिन?
आयुषाले फर्काउँछिन् नि त यता।
अब हामी चाहिँ साना साथीहरूसँग नि जोडिएर छिटै गीत गाउने मन लागिरहेछ।
क्याम्पस पढ्न आउनेबाट आयुषा।
अब सबभन्दा त पढाइ हो ठुलो होइन?
ल आयुषाले गाउनुहुन्छ।
हजुरले भने जस्तै हजुरले चाहिँ पढ्नु पर्यो है हजुर।
ए खेम दाजुको बर्थडेमा आइया छ, सबजनालाई भेट्नलाई पाइया छ। क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
आयुषाले गाउने।
क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
ओके, अब दिदीलाई सोध्न चाहन्छु, उहाँहरूको त अहिले एकदमै युट्युबमा निकै धेरै चर्चा पनि छ होइन, कसरी चिन्नु भएको छ सचिनलाई, आयुषालाई यहाँले?
हजुर हजुर। मलाई चाहिँ सचिनले उहाँले गाउनुभएको त्यो जुन गुल्मीबाटै इन्टरभ्यू थियो नि, त्यो इन्टरभ्यू चाहिँ मैले सुनेको थिएँ। अनि मैले टिकटकमा पनि राखेको छु उहाँले गाएको त्यो क्याम्पस पढ्न आउने चाहिँ सानो काटेर। अनि एकदम खुसी लाग्यो यस्तो टाइमिङमा गाउने कि सचिनको एकदम राम्रो भविष्य छ होइन। हुन त हाम्रो आदरणीय दर्शक महानुभावहरूले एकदम अब राम्रो मान्छेलाई यसै अब आशीर्वाद दिनुहुन्छ सधैँभरि। र हामी कलाकारहरूको जुन उहाँहरूले अग्रज मान्नुहुन्छ, अगाडि अब आयुषाले पुरा ढोग्नुभयो, हाम्रो चाहिँ सचिनले आएर ढोग्नुभयो, एकदम खुसी लाग्यो। उहाँहरूको उज्जवल भविष्य छ, राम्ररी गर्दै जाने र पढ्ने पनि होस्, त्यही भन्छु मैले चाहिँ।
ओके।
लोकदोहोरी क्षेत्रको एउटा ख्यातिप्राप्त गायिका होइन, हजुरको नामै काफी छ। अनि यत्रो बच्चाले त्यसरी गीत गाउँदाखेरि तपाईँलाई कुनै अचम्म जस्तो लागेन तपाईँको आफ्नो पहिलो पहिलो?
एकदम एकदम अचम्म लाग्थ्यो। अझ कस्तो भने अब बच्चाहरूलाई त टाइमिङ थाहा हुँदैन क्या खास, अझ हाम्रो सचिनको त त्यो टाइमिङ पनि एकदम राम्रो क्या, यसरी एकदम पुरा, त्यही भएर मलाई एकदम खुसी लाग्यो। धेरै राम्रो।
उहाँसँग अब आगामी प्रोजेक्टमा सहकार्य गर्ने कुरोहरू केही छ?
हजुर, अब मेरो सोच छ होइन, अब धेरै अरूले पनि भनिरहनु भएको छ। म चाहिँ अस्ति पनि कुरा आएको थियो, हाम्रो म्युजिक ब्याङ्क नेपालमा उहाँले गीत पनि गाउनुभएको छ, हाम्रो सुरेश साईज्यूहरूले बनाएको। त्यतिखेर पनि जोडिने कुरा थियो, तर म चाहिँ बाहिर थिएँ। अब हामी फेरि गर्छौँ। हो, अनि सचिनलाई चाहिँ बधाई छ, आयुषालाई पनि बधाई छ। हजुरहरूको एकदम अब यसैमा राम्रो करियर हुँदै जाओस्।
कहिलेसँग जोडिएर सचिनसँग काम गर्नुहुन्छ, कति टाइम पछि?
यसै त भन्न सक्दिनँ, किनभने मैले चाहिँ अब हाम्रो पशुपति शर्मा सर र मैले गाएको गीत चाँडै आउँदैछ, त्यो पनि रेकर्ड गरेको धेरै भइहाल्यो। मैले एकदम कोसिस गर्नेछु। सँगसँगै कस्तो नि म जोडिए पनि नजोडिए पनि उहाँहरूको राम्रो सधैँभरि क्या। अब आँखा झिम्काइरहनु भएको छ नि अगाडिदेखि नै।
हजुर, गीत गाउदिरहेको छ।
हामीले एकदम
सचिनको एउटा गीत पनि छ होइन, गीत सुनाउन सचिन, राधिका दिदीलाई सुनाउने,
गाजल
चन्द्र सरकार
राधिका दिदीलाई एउटा गीत सुनाउँदै हुनुहुन्छ है सचिनको।
जति तान्यो तन्किन्छ रबर।
हो,
ए जति तान्यो तन्किन्छ रबर, तन्किन्छ रबर, के छ त नि हजुरको खबर? चस्मा लाएको छु, चस्मा लाएको छु, हजुरलाई देखेर दङ्गै भएको छु।
वाह वाह, म पनि दङ्गै भएको छु।
चस्मा लाएको छु, हजुरलाई देखेर दङ्गै भएको छु, हजुरलाई देखेर दङ्गै भएको छु।
म पनि दङ्गै भएको छु। उहाँले चाहिँ यो हाम्रै रेकर्डिङ स्टुडियोमा गीत गाउनुभएको हो र अब अर्को उसमा चाहिँ जोडिएरै एकदम गीत गाउन पाएपछि म दङ्ग हुनेछु। आज भने हाम्रो आदरणीय चन्द्र शर्माज्यू, त्यसै गरेर हाम्रो चाहिँ संस्कृति म्युजिकबाट बजारमा आएको छ उखु गुलियो, यो टिमलाई चाहिँ एकदम हार्दिक हार्दिक बधाईसँगै शुभकामना दिन्छौँ हामी सबैको तर्फबाट। र एकदम उहाँले चाहिँ क्याम्पस पढ्न आउने गएको देखेरै मलाई एकदम खुसी लागेको थियो। आज झन् सँगै गाउन पाइयो, आँखा पनि झिम्काउनु भयो। तर एकदम पढाइमा चाहिँ धेरै फोकस गर्नु होला, त्यही भन्छु एकदम। सचिनको आँखा कति राम्रो। ल आयुषालाई पनि उ छ, ल एकदम thank you सबैलाई।
ठिकै, थोरै गीत सुनाउन उहाँहरू दुईजनाको यो अहिले भर्खरै गाउनु भएको तपाईँहरू छ होइन?
उहाँको रिप्लाई दिउँ म अघिनाको जति तान तान्नुहुन्छ र। हे देवी देउता मनैले भाग्नु सही, मनैले भाग्नु सही, म ठिकै छु आफ्नो ख्याल राख्नु है। चस्मा लाएकी छु, चस्मा लाएकी छु, सचिन दाई देखेर दङ्गै भएकी छु। चस्मा लाएकी छु, के छ हजुर देखेर दङ्गै भएकी छु, के छ हजुर देखेर दङ्गै भएकी।
छु।
सचिनको एउटा अर्को गीत सुनाउन हजुर।
यो हिरोलाई काखैमा, यो हिरोको काखैमा आइदेऊ है, काखैमा आइदेऊ है, यो गालामा एकछिन मै खाइदेऊ है। चस्मा लगाएको छु, चस्मा लगाएको छु, हजुरलाई देखेर दङ्गै भएको छु, हजुरलाई देखेर दङ्गै भएको छु।
मैले चस्मा ल्याइदिनु पर्ने रहेछ है।
के छ हजुर?
एकदम ठिक छ हजुर। हजुरलाई एकदम धेरै धेरै चाहिँ शुभकामना छ।
के छ हजुर?
हजुरको एकदम ब्राइट फ्युचर छँदैछ होइन, अझै राम्रो गरेर अगाडि बढ्नुहोस् है हजुर।
हस् हजुर।
यहाँ आयुषाले केही भन्न खोज्दै हुनुहुन्छ।
सर्वप्रथम त सबैलाई नमस्कार। म इन्द्रेणी बाल कलाकार आयुषा गौतम। आज चाहिँ खेम सेन्चुरी दादाको जन्मदिन परेको पनि हो अनि झ्यालमा पर्दा छ करोड सेलिब्रेसन पनि हो र उखु गुलियो गीतको विमोचन पनि हो। यो हामी सिलौटो रेस्टुरेन्टमा छौँ होइन, एकदमै रमाइलो भइरहेछ। गीतका सर्जक खेम सेन्चुरी दादा, लोकदोहोरी गायक तथा गीतका सर्जक धोबी बगरा, ककचुवा, खखरायो जस्ता गीतका, आदि कपाल जस्ता गीतका सर्जक खेम सेन्चुरी दादाको जन्मदिन परेको र उखु गुलियो गीतको विमोचन र करोड क्लबको सेलिब्रेसन यसमा आउन दिनुभयो। खेम सेन्चुरी दादालाई अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद र लाखौँ लाख शुभकामना भन्न चाहन्छु जन्मदिनको।
हामी सबैको तर्फबाट
यसरी नै
बाई बाई।
बवाल के हो सचिन, त्यो के खाएको?
चिकन। अनि यति सबै खाइसकिन्छ त चिकन?
मिठो छ हजुर। यो त कुखुरा होला।
ज्यान गयो आउँदैन त तान्तानी है, गाह्रो छ।
त्यो कागज दिएको भयो भने
टिसु ल्याइदिनु पर्छ।
मिठो छ हजुर। काइदा छ। अमिलो पिरो कस्तो छ?
एक नम्बर छ।
अनि के पिर लाग्छ तिमीलाई?
बाबु त त्यस्तो क्यामेरा खिच्न आउनुभएको भन्नु न।
दाइ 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 सचिन, सरी सचिन।
ठुलो बाबा छैन भन के? बाबा गल्ती छैन भनिदेऊ न। तिमी नि ट्रेनिङ नम्बर 1 को मान्छे हो नि त फेरि।
के छ त्यहाँ? के छ? के छ? के छ? के हाल्नु? धन? खोइ हेरौँ त, हेरौँ त, हेरौँ हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ न, हेरौँ हेरौँ। कसले हालिदिनु भएको?
बाबा म लागेँ अहिले। बाबा सुन्नुहोस् न,
अहिले बेलुका फोन
सचिन आज मेरो घर जाने
है। ल के छ हजुर? ल
मेरो नाम के?
कमल सरगम।
यता यता हेरिसो त, यता हेरिसो त।
यता हेरौँ,
दाइ नमस्कार।
राम्रो
सचिन राम्रो लाग्यो तिमीलाई?
कमलजी फेरि ख्याल गर्नुहोस् न, जनता जान्न चाहन्छन् भनिदिउँला।
आँखा झिम्काइदेऊ।
हेर मलाई नि आउँछ। सचिन।
होइन अर्को उता आउने, उता आउनु भनेको उसलाई के यहाँ
यता बस्नु हजुर, आउनुहोस्। यता बस्नु है।
बन्धु ह्याप्पी बर्थडे हजुरलाई। उहाँको बर्थडे छ कि आज? रत्नविका।
मेरो प्रिय भाइ रत्न विकको पनि आज जन्मोत्सव रहेछ। भाइलाई पनि म जन्मदिनको शुभकामना अर्पण गर्न चाहन्छु। खाना भएको छैन।
यस्तो राम्रो प्रतिभा भएको मान्छेलाई सँगै गाउने है हजुर।
यो छुट्टै बस्नुलाई भएर के खासमा चाहिँ जानु न।
अब म एकचोटि उखु गुलियोको टिमलाई म अगाडि सेलिब्रेसन गर्दैछौँ। खेम सेन्चुरीजी अनि सुमन बहिनी अगाडि गइदिनुहोस्, सरिक भइदिनुहोस्। यो बत्ती चाहिँ हामी दोस्रो कार्यक्रममा बाल्नेछौँ। यो बत्ती चाहिँ हामीले दोस्रो जन्मोत्सवको शुभकामनाका लागि त्यो दीप प्रज्वलन गर्नेछौँ। यो केक चाहिँ सेलिब्रेसन गरिदिनु अन्त शम्भु कुँवरजी, पत्रकार कमल सरगमज्यूलाई म
कमल कमल यतापट्टि फर्केर पड्काऊ है।
त्यो केकलाई फोहोर नगरिकन कमल सरगमजी लगायत अन्य व्यक्तित्वहरूले नेत्र अर्यालज्यू, सर्जक नेत्र अर्यालज्यू,
नानी,
नानी के हो?
तिमी चाहिँ उठेर खिच।
साथमा हाम्रो शम्भु कुँवरज्यूलाई पनि म सरिक भइदिन अनुरोध गर्दछु। शम्भु कुँवरज्यू कता हुनुहुन्छ?
नानीको मोबाइल रेकर्ड नै भएको छैन। अब गर्छ होला।
राजेन्द्र सर,
हुन्छ हुन्छ।
शम्भु कुँवरज्यू, जितु सरलाई पनि अगाडि म अनुरोध गरेँ। नेत्र अर्यालज्यू प्लिज, यो झ्यालमा पर्दा छको यो दीप प्रज्वलन गरेर त्यो केक सेलिब्रेसन परम अतिथिज्यूलाई पनि अनुरोध गर्छु।
के गरेको?
त्यो बालौँ, अगाडिको त्यो बालौँ, बत्ती होइन, बत्ती होइन, अर्को यो तलको यो।
ए बहिनी
म अब अर्को एउटा काम पनि सँगै गर्न अनुरोध गर्छु परम अतिथिज्यूलाई। आज संजोगले गायक खेम सेन्चुरी र गायिका जानुका तामाङको जन्मदिन पनि रहेको हुनाले त्यो अगाडिको दीप प्रज्वलन गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिन अनुरोध छ। त्यो पानसमा रहेको बत्ती बालिदिनुको लागि म प्रमोदज्यूलाई अनुरोध गर्छु। त्यसपछि हामी तिनवटा केक एकैचोटि काट्नेछौँ। सँगसँगै वरिष्ठ पत्रकार ऋषि धमलाज्यू पनि सरिक भइदिनु हुन अनुरोध छ। जन्मदिनको धेरै धेरै शुभकामना छ खेम सेन्चुरी, त्यसै गरी गायिका जानुका तामाङज्यूलाई। र अब त्यो दुईवटा केकहरू पनि, दुईटा केकहरू पनि खोलिदिनु हुन म नेत्रजीलाई अनुरोध गर्न चाहन्छु। अगाडि जन्मोत्सवको दुईवटा केकहरू पनि छ। उक्त केकको अब चाहिँ शुभारम्भ गरिदिनु हुन आदरणीय प्रमुख अतिथिज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। त्यो केकलाई अलिकति व्यवस्थापन गर्नु। शम्भुजी, शम्भु कुँवरज्यू अगाडि सरिक भइदिन अनुरोध छ। अब आदरणीय प्रमोदज्यूले टिकाकरण गरिदिनु हुनेछ। छोटो यो हामी गरिसकेपछि यो केकलाई हाम्रो अमृता बहिनी, त्यसै गरी लक्ष्मी बहिनी र पर्मिला बहिनीले यसलाई ठ्याक्कै बाहिर लगेर यसको व्यवस्थापन गर्नुहुनेछ अतिथिज्यूहरूलाई। त्यहाँ साथमा आज हामीले उखुको पनि व्यवस्था गरेका छौँ। यो केक सँगसँगै उखुको टुक्राहरू राखेर पनि मुख चाहिँ गुलियो बनाइदिनु हुन अनुरोध छ। धेरै धेरै धन्यवाद छ। अब यही अवसरमा म आदरणीय प्रमुख अतिथिज्यूलाई त्यो रोमा गएर आज विमोचित हुने गीतलाई क्लिक गरिदिन अनुरोध गर्दछु। त्यसपछि म आदरणीय हास्य कलाकार जितु नेपालज्यूको शुभकामना लिनेछु। विकास गेवालीज्यू यसको प्राविधिक व्यवस्थापनमा एकचोटि आदरणीय नारायण रायमाझीज्यूलाई म अतिथिज्यूहरूलाई आसन गर्नको लागि अनुरोध गरेँ। कृपया हामी यो बर्थडे सेलिब्रेसन एकछिनपछि गर्छौँ। फेरि यो केकलाई बाहिर व्यवस्थापन गरिदिनुहोस्, त्यो तिनैवटा केकलाई कृपया। शम्भुजी बहिनीहरू कृपया यसलाई बाहिर व्यवस्थापन गरिदिनु। बाहिर प्लेटहरू छ र त्यहाँ उखुहरू पनि छ। कृपया बहिनी स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हामी
झ्याप झ्याप लिएर जानु।
बाहिर त्यहाँ उखु पनि छ, कृपया त्यो उखु पनि त्यो बहिनीहरूलाई व्यवस्थापन गरिदिनु होला।
उखु गुलियोले नि चाँडै केक काट्छ मलाई जहाँसम्म लाग्छ 100%। सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण रायमाझी दाई, धेरै पछि मैले हजुरको दर्शन पाएँ, साह्रै खुसी लाग्यो। सदाबहार सधैँ यस्तै भइसिँदो रहेछ। दुर्गा रायमाझी दाई, खेम सेन्चुरीजी, त्यसै गरी रमेश बिजी सर होइन, ए धन्नै अब ऋषि धमला सर छेउमा, आज हजुर छेउमा पर्नुभयो। खेमजी बताउनुहोस् उखु कसरी बोल्नु भयो भन्नु बेर छैन अब भरे बोलाएर यहाँ कसलाई के सोध्ने भनिरहनु भएको छ। आदरणीय ऋषि सर साह्रै जोसिलो र उखुकै विषयमा अघि स्टाटसको कुरा गरिसक्नुभयो चन्द्र सरले, बद्री सरले उखुको किसानका लागि धेरै गीत पनि गाउनुभयो, अभियान पनि चलाउनु भयो र मन्त्रीज्यूलाई पनि भेट्नु भएछ। अब बद्री सर आउँदै हुनुहुन्छ। त्यसै गरी मेरो अत्यन्तै आदरणीय सर, हाम्रो गीत सङ्गीत सँगसँगै असल व्यक्तित्व पनि हेमन्त सर, त्यसै गरी शर्मिला गुरुङज्यूलाई देखाएको छु। अन्दाजको भएर भने मिलिरहेको छ है मुख सबै पनि। आदरणीय थकाली सर होइन त, हजुर म लास्टमै को सभापति हो केही थाहा छैन, दाइ चाहिँ प्रमुख अतिथि भन्ने थाहा पाएँ। खेमजीलाई मैले ठ्याक्कै प्रत्यक्षै देखाएको थिएँ होला, तर याद गरेको चाहिँ भेट भएको थिएन। हाम्रो यहाँ नाच्ने गजिर विष्ट होइन, गम्भीर विष्ट, गम्भीर विष्ट र हजुर उस्तै उस्तै लाग्दो रहेछ, झुक्किनु पनि रहेछु म। र अब अरू त के गरौँ, झ्यालमा पर्दा छ, झ्यालमा पर्दा भइसकेपछि त पर्दा सर्दा लाएर बैठक कोठातिर गएर किचनतिर जानुपर्ने, फेरि उखुबारीतिर लाग्नुभयो। अब बधाई छ। लोकगीत सङ्गीतले अहिले माहौल अत्यन्तै तातेको छ, जताततै लोकगीत सङ्गीतकै चर्चा छ। यहाँ सानी बहिनीदेखि लिएर गएर के छ हजुर सम्मको। म लोकगीत र दोहोरी गीत लोक सङ्गीतको विषयमा बोल्न पर्दा उ गर्न पर्दा मलाई पनि लामै समय चाहिन्छ। तथापि अहिले चन्द्र सरले भने जस्तो एनटिभी नाइटको कार्यक्रम छ, त्यसको उद्घोषक नै म र फुलन्देको आमा छौँ। त्यसैमा एउटा प्रस्तुति प्रकाश सपुतजीको पनि अघि प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। मलाई खेमजीले सम्झाउनु भयो, यो साह्रै ठुलो कुरा हो, हामी मनले एक छौँ, लोकसङ्गीतसँग हास्य व्यङ्ग्य जुन कुरा अगाडि र पछाडिको दृश्यले पनि देखाउँछ। हास्य खुराक सुरु भएपछि गीत सुरु हुन्छ र अन्त्यमा पनि हास्यले नै इन्डिङ गरेको छ। त्यसकारण मैले मुन्द्रे कमेडी क्लबमा पनि एटलिस्ट एउटा सेभलमा 6 भागमा दुईटा चाहिँ लोकसङ्गीतलाई नै प्राथमिकता दिने भनेर राखेको छु, जसमा धेरै लोकसङ्गीतका कलाकारहरू आइसक्नुभयो। र अब म खेमजीलाई पनि यसै मञ्चबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसको अन्तिममा छायाङ्कन छ। खेमजीको झ्यालको पर्दादेखि म एकदमै ठुलो फ्यान भएको छु र आज यो यति ठुलो प्रोग्राममा म सहभागी हुने अवसर पाएँ र मैले सुरुमै बोलेँ, यसको लागि क्षमा प्रार्थी छु भन्दै खेमजीलाई धेरै धेरै शुभकामना र जन्मदिनको पनि शुभकामना। यति राम्रो हँसिलो रसिलो जोसिलो यस्तो गीत गाउने, गीत गाएर अरूलाई मग्नमुग्ध पार्ने छोरो जन्माउने आमा बुवालाई पनि नमन गर्न चाहन्छु। हामी अरूलाई रमाइलो गर्छौँ, हँसाउँछौँ, नचाउँछौँ, अरूका दुःख पीडा बिर्स्याउने काम गर्छौँ। त्यसैले हाम्रो पीडा भगवान्ले बिर्स्याउने काम गर्छन्। हामी सधैँ सत्कर्ममा लागौँ भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति पनि नमन गर्दै आदरणीय राधिका हमालज्यूको मैले नाम छुट्याइ माफी चाहन्छु र मैले नाम लिनुपर्ने यहाँ सयौँ छन्, सबै ज्यूहरूप्रति म नमन गर्दै यो पूर्ण सफलताको कामना गर्न चाहन्छु। बेलुका घरमा गएर चाहिँ आनन्दले हेर्छु यो गीत, एउटा भ्युअर्स भए पनि बढ्छ। Thank you very much, नमस्ते, thank you.
ठाउँ रहेसम्म हाम्रो शम्भु कुँवरजी र विनोद भण्डारी भाइले उहाँहरूलाई ठाउँ भएसम्म अगाडिको रूपमा व्यवस्थापन गरिदिनु होला, अन्यथा उहाँहरूको स्थानमा गएर उहाँहरूलाई खादा मालाले सम्मान गरिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली गीत सङ्गीतका सुप्रसिद्ध गीतकार सङ्गीतकार आदरणीय व्यक्तित्व संस्थागत उहाँका थुप्रै परिचितहरू छन्, तर म यति बेला उहाँलाई सुप्रसिद्ध गीतकार र अग्रज कलाकारिताको हिसाबले आदरणीय एकनारायण भण्डारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। हामीसँग प्रस्तुता समाजका अध्यक्ष प्रसिद्ध गीतकार आदरणीय सङ्गीतकार शिव हमाल हुनुहुन्छ। आदरणीय प्रस्तुत समाजका अध्यक्ष शिव हमालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। दोहोरी प्रतिष्ठानका धेरै थुप्रै पदाधिकारीज्यूहरूलाई देखिरहेको छु। उपाध्यक्ष राधिका हमालज्यू आसन ग्रहणका लागि अनुरोध छ। सचिव लोकप्रिय गायक कुलेन्द्र विश्वकर्माज्यू आसन ग्रहणका लागि अनुरोध छ। म सम्झन चाहन्छु, मैले अलि अघि नै लिने नाम हो,